दशककै ठूलो हिम आँधीको सामना गरेको अमेरिकामा अर्को विपद आइपरेको छ। अमेरिका स्थित लस एन्जलसको जंगलमा भीषण आगलागी भइरहेको छ। बीबीसीका अनुसार 10 एकड क्षेत्रफलमा सुरु भएको आगलागी केही घण्टामै 1200 एकडमा फैलिएको थियो। आगो केही घण्टामै 2900 एकडमा फैलिएपछि आपतकालको घोषणा गरिएको बीबीसीले जनाएको छ। दमकल विभागका प्रमुख क्रिस्टिन काउलीले यहाँबाट 30,000 मानिसलाई बाहिर निकाल्न निर्देशन दिएको बताएका छन्। यस वनको आगलागीबाट 13,000 भवन जोखिममा छन्। केही भिडियो फुटेजले प्यासिफिक पालिसेड क्षेत्रका घरहरू नजिकका क्षेत्रहरूबाट बाक्लो धुवाँ निस्किरहेको देखाउँछ। यहाँ बसोबास गर्ने मानिसहरू आफ्नो घर र सवारी साधन छाडेर भागेको देखिन्छ। क्यालिफोर्नियामा लाखौं मानिसहरूका लागि चेतावनी जारी गरिएको छ। आगो अझै फैलिने खतरा छ। अमेरिकी मौसम विभागले यस अघि नै तीव्र हावा र सुक्खा वनस्पतिका कारण आगलागी हुने खतरा रहेको चेतावनी दिएको थियो। मंगलबारको तीव्र हावाले आगो छिटो फैलिन मद्दत गर्यो। आगोले सनसेट बुलेभार्ड र प्यासिफिक कोस्ट राजमार्ग नजिकैका धेरै पाम रुख र घरहरूलाई चपेटामा पारेको छ। साँझमा आगो अझै फैलने अनुमान गरिएको छ। मानिसहरू आफ्नो गाडीबाट भागिरहेका थिए र यो एउटा डरलाग्दो अनुभव थियो, स्थानीय बासिन्दा पिटरले भनेका छन्। मैले घरबाट सामान निकाल्ने प्रयास गरे तर आगोले बाटो अवरुद्ध गर्यो। अन्ततः मैले भाग्नु पर्यो। अग्नि नियन्त्रकहरूले हवाई जहाजबाट समुद्रबाट पानी ल्याएर आगो निभाउने प्रयास गरेका छन्। आपतकालीन सवारी साधनहरू छिटो सार्न सकुन् भनेर फायर ब्रिगेडले सडकमा छोडेका सवारी साधनहरू हटाउन बुलडोजर प्रयोग गरेका छन्। अहिलेसम्म कुनै पनि घाइते भएको खबर आएको छैन, लस एन्जलसका अग्नि नियन्त्रक प्रमुखले बताएका छन्। राष्ट्रिय मौसम सेवाले लस एन्जलसका काउन्टीका लागि मंगलबारदेखि बिहिबारसम्ममा चरम आगोको खतराको चेतावनी जारी गरेको छ। हावाको गति 50 देखि 80 माइल प्रति घण्टासम्म पुग्ने अनुमान गरिएको छ। सुक्खा वनस्पति र कम आर्द्रताले आगोलाई अझ खतरनाक बनाएको छ। गभर्नर गेभिन न्युसमले उत्तरी क्यालिफोर्नियाबाट पहिले नै दक्षिणी क्यालिफोर्नियामा प्रकोपको सामना गर्न तैनात गरिएको बताएका छन्। हामीलाई अन्य ठाउँमा पनि आगो लाग्न सक्ने डर छ। हलिउडका कलाकारहरूको क्षेत्र प्यासिफिक पालिसेड्स धेरै हलिउड स्टारहरूको घर हो। अभिनेता जेम्स वुड्सले आफू सुरक्षित रहेको तर उनको घरको अवस्था अझै स्पष्ट नभएको बताएका छन्। लस एन्जलसको यो आगलागी स्थानीय बासिन्दाका लागि मात्र नभई अधिकारीहरूका लागि पनि ठूलो चुनौती बनेको छ। 2 दिन अघि मात्रै हिम आँधीका कारण अमेरिकाका 7 राज्यमा आपतकालको घोषणा गरिएको थियो। भीषण हिम आँधीका कारण करिब 6 करोड मानिस प्रभावित भएका थिए भने Kentucky, Virginia, West Virginia, Kansas, Arkansas, New Jersey र मिसौरी लगायतका धेरै राज्यले आपतकाल घोषणा गरेका थिए।